तिनीहरू हान्दाखेरि मान्छेलाई कुट्ने मन हुँदाखेरि सुल्टा हातले हान्दैनन्, उल्टा हातले हान्छन्।
उल्टो हातले।
यतापट्टिको हत्केलाको उल्टापट्टि भागले हान्ने प्रयास पनि गर्छन् तिनीहरूले, लात्ती पनि हान्छन्।
हजुर हजुर।
म कहाँ जाँदैछु, के गर्दैछु, कस्तो अवस्थामा छु, केही थाहा हुँदैन।
दर्शकवृन्द नमस्कार। मैले यो भिडियो करिब 1.5 महिना अघि सामाजिक सञ्जालमा पोस्ट गर्दा लाखौं मानिसले हेरेर कतिपयले आफ्नो प्रतिक्रिया पनि दिएका छन्। यसै भिडियोको केही अंश पुनः हाल्नुको एकै कारण छ, किशोरीहरूको यो समस्याको दीर्घकालीन समाधान खोजियोस्। समस्या हो बैतडीको सिगास गाउँपालिका वडा नम्बर 5 स्थित भुवनेश्वरी माध्यमिक विद्यालयका छात्राहरूको।
पहिले चाहिँ टाउको दुख्ने हुन्छ, त्यसपछि अलिअलि हात खुट्टा काम्न थाल्छन्, त्यसपछि चाहिँ अलि हात खुट्टा काम्दाखेरि चाहिँ होस हुन्छ, तर त्यसपछि बढी भएपछि हुँदैन,
केही पनि होस हुँदैन हैन?
केही हुँदैन, कसैले जे गर्दा नि केही थाहा हुँदैन। म कहाँ जाँदैछु, के गर्दैछु, कस्तो अवस्थामा छु, केही थाहा हुँदैन।
कलिलो उमेरका यी किशोरीहरू काम्ने, झम्टीने, छटपटाउने, हाम फाल्ने, दौडेर भिरमा जाने र भयभरको बल लगाएर अनौठो रूपमा प्रस्तुत हुने। यसलाई धार्मिक, सांस्कृतिक, सामाजिक वा अन्य कुनै कारण देखाएर अन्धविश्वासमा लागेर यत्तिकै छाडिदियो भने समस्याको समाधान पक्कै पनि हुँदैन। त्यसकारण समस्या पत्ता लगाई समाधान गर्न सकियो भने हाँसखेल गर्ने उमेरका यी किशोरीहरूको भविष्य उज्जवल हुने थियो। यस विद्यालयका करिब एक दर्जन किशोरीहरूलाई गर्मीको समयमा हरेक दिन आउने समस्या हो यो।
अनि तिनीहरू हान्दाखेरि मान्छेलाई कुट्ने मन हुँदाखेरि सुल्टा हातले हान्दैनन्, उल्टा हातले हान्छन्।
उल्टो हातले।
तिनीहरू यतापट्टिको हत्केलाको उल्टापट्टि भागले हान्ने प्रयास पनि गर्छन् तिनीहरूले, लात्ती पनि हान्छन्, तर उठेर लात्ती हान्दैनन्, सुतेको अवस्था, पल्टेको अवस्थामा लात्ती हान्छन्।
हजुर हजुर। हो। यो असामान्य समस्या उनीहरूलाई दिउँसो 12 बजेको समयमा देखिन्छ। उनीहरूलाई नियन्त्रणमा लिन विद्यालयका शिक्षक, शिक्षिका र विद्यार्थीहरूले निकै नै मेहनत गर्नुपर्छ। यो समस्या आज आएको होइन, 12 वर्ष पहिलादेखिको समस्या हो। तर समाधान गर्नेतर्फ कसैको ध्यान गएन, बरु धार्मिक कारण देखाउँदै पन्छ्याइदिने प्रवृत्ति छ। दैनिक नयाँ नयाँ विद्यार्थीमा यो समस्या देखिन्छ। 7, 8 र 9 कक्षाका छात्राहरूमा यो समस्या देखिन्छ। यसका विषयमा सञ्चार माध्यममा खबर प्रसारण भइसकेपछि मनोविमर्शकर्ताहरूको एक टोली यो विद्यालयमा पुग्यो। मनोविमर्शकर्ताहरूले कक्षामा परामर्श दिने बेलामा समेत किशोरीहरूमा समस्या देखियो। त्यस दिन त झन किशोरीहरू दौडिएर भिरपाखातिर लागे। मनोविमर्शकर्ताले केही समय त्यतै छोडिदेऊ, आफै आउँछन् भन्दा पनि उनीहरू आधा घण्टासम्म फर्किएनन्। पछि विद्यालयका शिक्षकहरू गएर फकाएर खोजेर ल्याए र केही शिक्षकले धार्मिक कारण हुन सक्छ पनि भने। यसो भन्दा परामर्शदाताहरू फर्किन बाध्य भए। तर त्यसपछि भने कुनै पनि निकायबाट मनोविमर्शकर्ता वा अन्य व्यक्तिहरू त्यहाँ पुगेका छैनन्। समस्या जस्ताको त्यस्तै छ।
हामी परम्परामा विश्वास गर्नेहरूले खासमा के हो भने त्यो एउटा जीव आत्मा हो र कुनै अब सूक्ष्म आत्माहरू जस्तै भगवान, ईश्वर, देवता, भूत, प्रेत, मसान हुन्छन् नि, यिनीहरूमध्ये एउटा जाति हो त्यो पनि बैना भन्ने हो। यिनीहरूले जब यिनीहरू बोल्न थाल्छन्, बग्न थाल्छन्, त्यतिखेर यिनीहरू सब प्रत्येक मान्छेलाई दाजु भनेर सम्बोधन गर्दछन्।
दाजु भनेर।
हो, दाजु भन्छ तिनीहरूलाई। बैना माने बहिनी हुन्छ, सुदूरपश्चिमको भाषामा बैना भनेको बहिनी हो, होइन?
हजुर। हो हो। कहिलेकाहीँ बोल्छन् पनि होइन, काम्दा काम्दै।
बोल्छन्, मजाले बोल्छन्। अनि यिनीहरूले पछि जब यिनीहरू सुध्रिँदै जान्छन् नि, यिनीहरूको एउटा परिष्कृत रूपमा यिनीहरू जब पुग्छन्, त्यतिखेर यिनीहरूले धामी, एउटा सफल धामीले बाणी दिए जस्तै मान्छेको भविष्यवाणी गर्ने, विगतमा भएका घटनाहरूको विवरण बताउने, विभिन्न मसान लागेको छ, भूत प्रेत लागेको छ भन्ने कुराहरू पनि यिनीहरूले देखाउने पनि देखिन्छ।
हजुर। त्यो निको भइसकेपछि
त्यो निको भइसकेपछि यिनीहरूको यो अहिले विकृत अवस्था हो।
हो
सुरुवातको अवस्थामा यिनीहरू एकदमै आतङ्कित भएर प्रकट हुन्छन्,
यिनीहरूका अनुहारै अर्कै देखिन्छन्।
अर्कै देखिन्छ, एकदमै उग्र, एकदमै भनौँ न त्यस्तो अस्वाभाविक फरक देखिन्छ।
हो हो हो।
र जब यिनीहरू सुध्रिँदै जान्छन्, परिष्कृत हुँदै जान्छन्, यिनीहरूको एउटा कमान्डर हुन्छ बैनाहरूमा पनि। यिनीहरूको एउटा यो भनेको बैनाहरूको भनेको एउटा जमात मास एउटा टिम हुँदो रहेछ र यिनीहरूमा पनि कमान्डर हुन्छन्, ठाउँ ठाउँमा हुँदो रहेछन् सुनेअनुसार र तिनीहरूलाई सोधेअनुसार। अनि कुनै अब योभन्दा पूर्वको एउटा कमान्डर भइसकेको, एउटा उच्च ओहदामा पुगिसकेको बहिना मानौँ न, होला त्यस्तो एउटा कल्पना हो त्यो, या यथार्थ होला थाहा छैन। उनीहरूले तिनीहरूलाई आफ्नो निगरानीमा ल्याउन आफ्नो लगाममा बाँधेर कुनै आफ्नो आफ्नै प्रक्रियाद्वारा उनीहरूले तिनीहरूलाई इम्प्रुभमेन्ट गर्छन्,
निको पनि बनाइदिने,
निको पनि बनाइदिन्छन् र तिनीहरूलाई सुधारमा ल्याएर एउटा धामी जस्तै धामीको रूपमा स्थापित पनि गरिदिन्छ। र पछि त्यो समाजले पनि उसलाई मान्यता दिने, एज अ धामीको रूपमा चाहिँ उसलाई सोध्ने, अब भेटिराख्ने, चामलको थाली राख्ने अगाडि गरेर देवता सरह नै मान्यता दिएर सोधपुछ गर्ने काम गर्ने देखिएको छ।
मनोसामाजिक विमर्शकर्ताहरूको भनाइ के छ भने कुनै एकजनामा स्वास्थ्य समस्या छ र उसलाई यो समस्या सक्रिय भएका बेला अन्यमा समेत उस्तै रूप देखिन्छ र यसको दीर्घकालीन समाधान काउन्सिलिङ नै हो। तर जटिल समस्या भएमा कसैले औषधि समेत खानुपर्ने हुन सक्छ। यो कुराको जनचेतना फैलाई उनीहरूलाई उपचारको दायरामा ल्याउन सके मात्रै मास हिस्टेरिया वा कन्भर्सन डिसअर्डर भनिएको यो समस्यालाई समाधान गर्न सकिएला।